कुशल हुन्छ। आमेन।
आमेन।
र कतिजनाले यो हप्ता, यो शनिबारदेखि यता सुसमाचारको लागि जानुभयो?
गएको छैन म त।
हामी त हिजो गयौँ हिजो।
अस्तिको दिन गएँ नि।
है?
हामी पनि हिजो गएको। एउटा जीवनले चाहिँ हिजो यो गौशालामा बस्नुहुन्छ नि एउटा अङ्कल, त्यो अङ्कललाई यहाँ आश्रममा ल्याउँ ल्याउँ मन लाग्यो अरे, सुनाउनु पनि भयो, मलाई सुनाऊ होइन, सुनाइ।
अङ्कललाई त ल्याउनु हुँदैन।
र विशेष गरी आज हामी लुका 19 अध्यायको एकजना व्यक्तिको बारेमा हामी हेर्न गइरहेका छौँ, जो कर उठाउने जखियास भनेर नाम दिएको छ।
छोरा मान्छे ल्याएर राखेर।
जखियास, अब नाम सुन्दाखेरि जखियास भनेर बाइबलको एउटा इन्ट्रेस्टिङ शब्द छ जखियास भनेर, होइन? यो बच्चा बच्चालाई पनि बाल सङ्गतिमा पनि बच्चा बच्चालाई पनि यो जखियासको बारेमा सबैले सुनेका हुन्छ।
सुनेको हुन्छ।
जखियास चाहिँ एकजना कर उठाउने व्यक्ति, होइन? कर उठाउने व्यक्ति, त्यसमाथि पनि पुर्को व्यक्ति, है। अब हामी हेर्न सक्छौँ उसको स्टोरीलाई हेऱ्यौँ भने परिवारमा कोही पनि नभएको व्यक्ति, पैसावाला व्यक्ति, तर परिवारमा एक्लो जीवन जिएको व्यक्ति भनेर हामी पाउँछौँ। यहाँ हामी हेर्दै गर्दाखेरि येशू यरूशलेममा प्रवेश गरेर त्यहाँबाट जाँदै हुन्थ्यो। त्यहाँ जखियास नाउँ भएका एकजना मानिस थिए। तिनी कर उठाउनेहरूका प्रमुख मानिस थिए। प्रमुख भने कर उठाउनेको चाहिँ अहिले हाम्रो मालपोत कार्यालय, होइन, यातायात कार्यालयका, होइन, प्रमुख मान्छे जो हुन्छ, सबै पैसा सब उसको हातमा हुन्छ, त्यस्तै व्यक्ति जखियास थिए। भनौँ न हाकिम, ठुलो हाकिम भनौँ न, र हाकिम जस्तै व्यक्ति थिए। अनि धनी थिए। के थिए अरे? धनी पनि रहेछ थिए, है। येशू को हुँदो रहेछ भनेर तिनी हेर्न चाहन्थे, तर पुड्को भएको हुनाले भिडले गर्दा तिनले देख्न सकेन। हेर्नुहोस् त, मान्छे धनी रहेछ, तर येशू कस्तो रहेछ हेर्नको लागि अपेक्षा गर्दै गर्दाखेरि त्यो पुड्को भएको कारणले गर्दाखेरि त्यो भिडमा येशूलाई देख्न सकेन। तर पनि जहाँ समस्या त्यहाँ उपाय पनि छ भनेर हामी पाउँछौँ। यहाँ के हुन्छ भने तिनी उहाँलाई हेर्नलाई अलि अघि अघि दौडेर एउटा अन्जिरको रुखमा चढे, किनकि येशू त्यहीँ बाटो भएर जान लाग्नु भएको थियो। अब हेर्नुहोस् त, प्रभु येशू ख्रीष्ट यही बाटो भएर जानुहुन्छ भनेर उनलाई थाहा भयो। अनि ऊ कुदेर गएर र अन्जिरको रुखमा चढेर प्रभु येशू ख्रीष्ट यही बाटो भएर त आउनुहुन्छ, त्यही बाटो चलाक मान्छे चलाक भने चलाक हुन्छ कि होइन, गएर अगाडि चढेर प्रभु येशू यही बाटो आउनुहुन्छ भने।